जे होस् भोट चाहिँ यहाँनिर 15 गते लाउनुपर्छ मुढामा है त। ल ल।
हाततेरिको फोन राख्नु न सर, फोन राख्नु होइन, फोन को गर्नु पर्यो, बिस्तारै बोल्दा नै हुन्छ नि त।
होइन त्यहाँनिर अब लक्का जवान हो, केटा हो होइन।
हजुर,
अब गर्लफ्रेन्डले अब ससुराबाले फोन गर्छ अनि अब त्यही भएर
अनि मुढामै तपाईँले नि
मुढामा हान्ने हो, मुढामा हान्ने हो, मुढामा हान्ने हो, मुढामा हान्ने।
हत्तेरिको अमृत सर दिमाग खराब हुन म त एकछिन तर्सेँ यार, फकट्टे यार, के भन्नु यार।
कहाँ मेरो बोली नै यस्तो हो, अनि यस्तो हो मेरो बोली नै यस्तो हो,
होइन नि त, यहाँ बिचमा त्यसो नगरौँ न यार, दिमाग खराब हुँदैन मान्छेलाई।
मेरो बोली नै यस्तो हो, म त कडक छु नि।
तपाईँले टिकटक स्टार हो। हाम्रो टिकटकर हाम्रो चाहिँ अमृत राई भनेर चाहिँ लगभग लगभग अन्तर्राष्ट्रिय राष्ट्रिय पनि चिन्नुहुन्छ होला होइन। त्यस कारण उहाँको क्षेत्र नम्बर परेको कारणले म चाहिँ यहाँनिर चाहिँ घुम्दै आउँदाखेरि उहाँलाई भेटेको छु। त्यस कारणले भोट चाहिँ कहाँ केमा भन्ने खालको म यो समयमा चाहिँ कुराकानी गर्नेछु अमृत राईसँग, र तपाईँहरूले चाहिँ यो विषयमा हेरिदिनु होला र सेयर गरिदिनु होला। नमस्ते अमृत सर।
नमस्ते सबैजना टिम, मिडियाको टिमहरूलाई सबैजना दर्शक नमस्ते।
अमृत सर होइन, तपाईँको नाम?
मेरो नाम अमृत राई, टिकटकमा भाइरल चोरबाट भनेर चिनिन्छ र अहिले फेसबुकमा सामाजिक सञ्जालको फेसबुकमा ओ हेलो भिडियो एकदम राम्रो चल्छ।
हजुर हजुर। अहिले इलाम 2 मा आएको छौँ हामी, तपाईँको गाउँमा आएको छौँ।
हजुर।
यसबाजी चर्चा र परिचर्चाको बिचमा चाहिँ यसबाजी कसले जित्छ भन्ने आकलन, तपाईँ एउटा सेलिब्रिटी पनि हो होइन, तपाईँको भोट त अब कहाँ जान्छ, अब एकछिनमा हामी सोध्दै जानेछौँ, तर तपाईँको आकलनमा कसले जित्छ जस्तो लाग्छ?
हजुर। खासै म चाहिँ भन्नै पर्दाखेरि पार्टीको झोले होइन, अब यो यसले जित्छ भनेर चाहिँ मैले भनिसकेको छैन। र मेरो यो हाम्रो गाउँको माहौल देख्दाखेरि र जहाँ जहाँ सामाजिक सञ्जालमा अहिले मैले हेरिराख्दाखेरि चाहिँ मेरो मनमा चाहिँ यसपालि मुढाले चाहिँ जित्छ जस्तो लागिरहेछ।
होइन, तपाईँले मनले भन्नुभयो कि अर्काको दबाबमा भनिरह?
म एकदम मनले, एकदम अर्काको दबाब, म कुनै पार्टीको झोले होइन, म एउटा सामाजिक सञ्जालमा आफैले साँच्चै भन्नुपर्दाखेरि अलिक होइन टिकटकमा अलिकति चर्चित र सामाजिक सञ्जालमा अलिकति सामाजिक काम गरेर पनि होइन चाहिँ यो विषयलाई चाहिँ मैले मनले, आफ्नै मनले होइन मुढामा
तपाईँ 2 नम्बरको भोटर पनि हो, एउटा भोटर त हो नि, तपाईँलाई कसलाई भोट हाल्छु जस्तो लागिरहेछ मनमा?
एकदम एकदम एकदम। यसपालि चाहिँ हामीले सधैँ भोट लगाएर आएकै हो, एमालेलाई पनि भोट लगाएकै हो, काङ्ग्रेसलाई पनि भोट लगाएकै हो, राप्रपालाई भोट लगाएको हो। र यो पार्टीगतले अहिलेसम्म जन्मेदेखि यत्रो भयो, अहिलेसम्म गरेको केही पनि होइन र गर्दैन पनि। र जुन अहिले स्वतन्त्रबाट हाम्रो डेकेन्द्र थेबे उठ्नुभएको छ, उहाँले चाहिँ एकदमै, उहाँ चाहिँ एकदम स्वतन्त्रबाट हुनुहुन्छ, जस्तै हाम्रो एकदम
पहिचानको बाजी, पहिचानको मुद्दा उठाउनु हुने,
हजुर एकदम पहिचानको मुद्दा उठाउने अनि त्यसै गरी
त्यो पनि यहाँ इलामवासीमा राई लिम्बू मात्रै धेरै छ, तर मान्छेले सोच्छ राई लिम्बूको मात्रै चाहिँ पहिचान हुन्छ भन्छ, सबैको पहिचान छ नि।
एकदम एकदम सबैको पहिचान हो यो, राई लिम्बूको मात्रै होइन, यो सबैको पहिचान हो। खै त यो अहिले डेकेन्द्र थेबे लिम्बूकोमा चाहिँ भवनहरू पनि छ त, छ, किन छैन?
छ छ
कसले भनेको राई लिम्बूको मात्रै भनेर कसले भनेको छ? सबैको पहिचान हो यो। डेकेन्द्र थेबेले चाहिँ र हाम्रो जुन अहिले धरानका मेयर हर्क साम्पाङज्यूले जुन काम गर्नुभएको छ त्यो काम उदाहरणीय नै छ होइन। त्यसै गरी उहाँले सपोर्ट गर्ने त्यत्तिकै सपोर्ट त गरेको होइन होला डेकेन्द्र थेबेलाई।
नयाँ मान्छे उठ्यो, एउटा पहिचानको कुरा लिएर उठ्यो होइन, र यस्तो मान्छेले काम गर्छ त इलाम नम्बर क्षेत्र नम्बर 2 मा त यो मेयर होइन, सामान्य कुरा होइन, यो त सांसद हो, यो माथि गएर चाहिँ बालुवाटारसम्म पुग्न सक्छ यो कुराहरू।
एकदम एकदम
त्यो कारणले डकेन्द्र सिंह थेगिमले मुढा चिनामा भोट हालेर स्वतन्त्र रूपमा हानेर चाहिँ जितेर चाहिँ के गर्छ भन्ने तपाईँको के विश्वास छ त इलाम दिवासीले?
एकदम विश्वास छ। किनकि जस्तै अब हर्क साम्पाङले, धरानका मेयर हर्क साम्पाङले जुन काम गर्नुभएको छ अहिले विश्वले चिनिरहेको छ। बालेन शाहले, काठमाडौँको बालेन शाहले, मेयर बालेन शाहले चाहिँ अब त्यत्रो गर्नुभएको छ, कसैको डर छैन उहाँहरूलाई होइन, गरिरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसपालि 100% चाहिँ मुढाले क्षेत्र नम्बर 2 को, इलामको क्षेत्र नम्बर 2 को चाहिँ मुढाले 100% जित्छ। मेरो मन ठोकुवाइ हो, एकदम ठोकुवाइ हो होइन।
ठोक्कै हो यो।
जतिसुकै म कतिपय मैले यसरी मुढालाई भोट माग्दै गर्दाखेरि म टिकटक लाइभमा बस्छु होइन, फेसबुकको लाइभमा पनि बसेको हुन्छु म होइन।
र मैले साँच्चै भन्नुपर्दाखेरि अहिले जुन यो मुढाको बारेमा मैले भिडियो बनाइराखेको छु, एडभर्टाइज दिइरहेको छु, मैले अरू कुनै पनि पार्टीको म त्यसरी भिडियो बनाउँदिनँ क्या। मलाई
तपाईँ मैले बुझ्दाखेरि भन्दै लाँदाखेरि तपाईँ स्वतन्त्र हो।
एकदम स्वतन्त्र हो, मलाई कुनै पार्टीको मलाई आश छैन। सबै काङ्ग्रेसमा पनि भोट लगाइयो, एमाले पनि भोट लगाइयो, राप्रपामा पनि भोट लगाइयो, तर उनीहरूले गरेन केही होइन। अब यहाँ मात्रै होइन, क्षेत्र नम्बर 2 मा मात्रै होइन, नेपालको अधिराज्यभरि सबै जनताले चाहिँ बुझ्नुपर्ने के कुरो छ भने अब हामीले पार्टीलाई होइन, हाम्रोलाई होइन, राम्रो काम गर्नेलाई जिताउँ।
काम
त्यही कारणले मैले चाहिँ डेकेन्द्र थेबेलाई रोजेको हो।
पक्कै पनि दर्शक पनि अहिले प्रतिस्पर्धा भइरहेछ यहाँ।
एकदम
भोलि र भोलि अन्तिम प्रचारको चाहिँ यहाँनिर उहाँहरूकै निवासमा भइरहेछ र तपाईँ पनि पक्कै पहिला पार्टीको होला र पनि पहिलोचोटि डेकेन्द्र थेगिम मुढा चिनल लिएर चाहिँ उठिरहेको छ भने र घन्टी पनि पहिलोचोटि नै होला।
एकदम पहिलोचोटि नै हो।
बाजी मार्छ घन्टीले या मुढाले, नत्र एमालेको त 25 वर्ष छाप छ भनेर यहाँ
घन्टीले बेसीमा बेसी मत लियो भन्यो भने कम्ती पनि यो क्षेत्र नम्बर 2 मा भनेको 500 भन्दा उता क्रस गर्दैन। यो मेरो ठोकुवा हो, यो मेरो ठोकुवा हो।
यति त्योभन्दा बेसी लियो भने तपाईँको टिकटक अमृत चोर बुढा भनेपछि
टिकटक अमृत राई मलाई सबैजनाले मलाई अनफलो गरेर मलाई ब्लक गरेर जानुहोस् ल, यो सत्य कुरो हो।
सत्य कुरा हो।
यो चाहिँ घन्टीले चाहिँ होइन, घन्टीले चाहिँ त्यति मत लिएछ भने चाहिँ होइन, मिलन लिम्बूले त्यति मत लिएछ।
मिलन लिम्बूले ऊ पनि लिम्बू हो नि त, यहाँको इलाम
हिजो मिलन लिम्बू भनेको हिजोको दिनमा मलाई भनेको चाहिँ होइन, साँच्चै भन्नुपर्दाखेरि इलाम त बनाइहाल्यो नि, माथि सदरमुकाम जाने गरेर बाटो हेर्नुहोस् न, बनाइहालेको छ नि।
इलाम इलाम बनाउँछु भनेको छ उहाँले पनि।
धुलै धुलो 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 माथि पुग्दाखेरि इलाम बजार पुग्दाखेरि यो चोर बुढा को हो भनेर चिन्दैन।
ल ठ्याक्कै तपाईँको अनुमान, तपाईँ स्वतन्त्र हो होइन?
हजुर,
स्वतन्त्र हो। एमाले ठ्याक्कै कति भोट ल्याउँछ तपाईँको अनुमानमा?
एमाले बेसीमा बेसी लियो भने त्यही 10-12 हजार ल्याउला होइन, काङ्ग्रेसले त्यस्तै 8,000देखि 9,000सम्म ल्याउला होइन।
कङ्ग्रेसले
डेकेन्द्र थेबेले 100% हान्छ, यो चाहिँ 100% हो।
फेरि किन डेकेन्द्रले चाहिँ त्यति धेरै भोट हालेछन् भन्ने कुराको नि सन्दर्भ आइरहेछ, चर्चा परिचर्चा पछाडिबाट अगाडिबाट, जस्तै लुकी भोट पनि हाल्दैछ, पैसा त छैन उसित फेरि
छैन छैन चाहिँ यस्तो हो, साँच्चै भन्नुपर्दाखेरि अहिले मलाई पनि देख्नुहुन्छ होइन, म सिम्पलमा छु होइन, चप्लीमा छु म होइन। हाम्रो यो एउटा पहिचानवादी होइन, र साँच्चै भन्नुपर्दाखेरि यो स्वतन्त्र पार्टी भनेको चाहिँ कारमा हिँड्ने होइन, होइन कारमा हिँडेको छैनौँ हामी।
सबै कुरा
साँच्चै भन्नुपर्दा भोट माग्दाखेरि कारमा हिँडेको छैनौँ, भिआइपीसँग हिँडेको छैनौँ हामी होइन, हामी बास सिम्पल हिँडेको छौँ होइन। त्यही कारणले गर्दाखेरि हामीलाई काम चाहियो, विकास चाहियो क्या, विकास चाहियो।
विकास त नि यहाँनिर 25 वर्ष यहाँहरूको सरस्वती इतिहास हेरेर 25 वर्ष एमाले पनि जितेको रहेछ, अनि विकास त गरेको छ त तपाईँको इलाम 2मा।
एमाले त विकास 25 वर्षसम्म भयो, 25 वर्षसम्म जितिसकेको थियो होइन। 25 वर्ष जित्दाखेरि पनि हाम्रो बाटो अहिले पनि त अनि पुरै हरियै छ त नि, पुरै हरियो छ त, पुरै विकास भयो, हरियै छ त बाटो। अहिले पनि कच्ची बाटोमा हिँड्नु परेको छ, छेउछेउमा हरियो पलाएको छ, पानी परेन भने त्यो धुलो हुने त्यही हो। विकास त भएकै छ त, विकासै हो त त्यो पनि होइन।
त्यो विकास हो।
तपाईँले सोच्नु त विकासै हो होइन।
त्यस कारणले युवाले चाहिँ पद के अरे यो चाहिँ अहिलेको परिवर्तन चाहनु हुँदैछ कि तपाईँ पनि युवा हो एक होइन?
यस्तो अबको दिनहरूमा होइन युवा आउनुपर्छ होइन, र पार्टीले होइन, स्वतन्त्र पार्टीबाट उठ्नुपर्छ होइन।
स्वतन्त्र पार्टीले त जितेर पनि केही गर्दैन भन्ने छ त फेरि।
कसले भनेको गर्दैन, कसले भनेको गरेको छैन भनेर हर्क साम्पाङले नगरेको हो, बालेन शाहले नगरेको हो, धनगढीको मेयरले नगरेको हो र?
गर्नु त अब जनताको हिसाबमा
हर्क साम्पाङ के धरानका मेयर हर्क साम्पाङ के लाखौँ थियो त?
ढुङ्गे मेयर भन्छ, ढुङ्गे मेयर भन्छ त उहाँलाई त।
के हजारजना थियो कि ऊ एक्लै थियो? बालेन शाह हजारजना थियो कि ऊ एक्लै थियो? ऊ एक्लैले गरिरहेको छ त। बालेन शाहले काठमाडौँमा एक्लैले गरिरहेछ, हर्क साम्पाङ एक्लै हुनुहुन्थ्यो, लाखौँ त थिएन होला पक्कै पनि हर्क साम्पाङ होइन। बालेन शाह पनि पक्कै लाखौँ त थिएन होला, धनगढीको मेयर पक्कै पनि लाखौँजना त थिएन होला होइन। गरिरहेछ उहाँले,
त्यस कारणले डेकेन्द्र सिंह थेगिमले यो इलाम 2लाई पक्कै हेर्छ बुझ्छ भन्ने तपाईँको चाहिँ विश्वास हो
एकदम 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 हेर्नुहुन्छ उहाँले, एकदम हेर्नुहुन्छ। र सबैजनालाई म विनम्र अनुरोध गर्छु, यसपालिको मत तपाईँहरूले होइन इलाम 2 वासीका दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले चाहिँ मत चाहिँ मुढामा लगाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
इलाम 2 वासीहरूलाई।
ठिक छ होइन, त्यसो भए होइन म अलिकति ढुकढुक भयो नि त तपाईँको कुरा के हो कि अब दुईमा
ढुकढुक त अब ढुकढुक त मेरो बोली प्रत्येक चाहिँ अरू अरू मान्छे पनि त्यसै त चोरबुढा आयो भनेर त भागिहाल्छ नि, भागिहाल्छ नि।
हो। ल ठिक छ। इलाम 2मा चाहिँ हामीले यहाँ चाहिँ हेर्दाखेरि यसो अमृतसरको विश्लेषणले पनि यहाँ चाहिँ मुढा चिनौट चाहिँ स्वतन्त्र उम्मेदवार एउटा पहिचान भएका डकेन्द्र सिंहले जित्ने भन्ने खालको उहाँको अभिव्यक्ति छ। यसमा पक्कै कमेन्ट आउँछ होला, चोर बुढा पनि हो है उहाँ चाहिँ, मलाई डर लाग्छ।
म तपाईँहरूकै चोरबुढा हो होइन, तपाईँहरूले नाम राखिदिनु भएको छ, भाइरल पनि बनाइदिनु भयो मलाई नै होइन, सबै थोक गुण गर्नुभयो मलाई नै होइन। Thank you so much हजुरहरूलाई होइन। तर यसपालिको मत चाहिँ सबैजनाले होइन मुढामा लगाइदिनु हुन म विनम्र अनुरोध गर्दछु होइन।
तर अन्तिम क्वेसन है अमृत सर होइन, तपाईँको अब टिकटक स्टार पनि हुनुहुन्छ तपाईँ होइन, लगभग लगभग जसले राम्रो नराम्रो भन्नुहोस् जस पूर्वमा पिटेर बस्नुभएको छ, चुटेरै बस्नु, असिना माथि कति झर्छ त्योभन्दा चुटेर बस्नुभएको छ।
हजुर हजुर हजुर। पिट्नु त छैन छैन, खासै त्यस्तो हुन्छ, सोधौँ न
तर एउटा प्रश्न म सोध्न चाहन्छु, इलाममा चाहिँ को छ र त? विदेशमा छन् धेरै युवाहरू, युवाहरूले चाहिँ इलाममा फोन गरेर दाजुभाइले भन्नुपर्ने हुन्छ।
एकदम। हजुर।
त्यस कारणले विदेशको युवालाई भन्नुहोस् भोट चाहिँ अरूमा हाल्नुहोस् भन्नु, किन मुढामा हाल्नुपर्ने?
अब यस्तो छ यो सब।
विदेशकोलाई चाहिँ विदेशमा बस्नुहुने दिदी बहिनी दाजुभाइले विशेष रूपमा के नेपालमा फोन गरेर के भन्नु सन्देश दिनुहुन्छ तपाईँ?
नमस्ते सबैजना देश विदेशमा रहनुहुने साथीभाइहरूलाई होइन, र दिदीबहिनीहरू, दाजुभाइ, बुवा आमाहरूलाई सबैजनालाई म तपाईँहरूकै माया गर्ने भाइरल चोरबुढा ओ हेलो होइन। सो तपाईँहरूको घर फ्यामिलीलाई यसपालिको भोट यदि इलाम क्षेत्र नम्बर 2 को वासीहरू तपाईँहरू विदेशमा हुनुहुन्छ भने प्लिज तपाईँहरूले फोन गरेर तपाईँहरूको बुवा आमा दिदीभाइ भोटरहरूलाई यसपालि मुढामै भोट लगाइदिनु हुन भन्नुको लागि एकदम म विनम्र अनुरोध गर्दछु। र किनकि यसपालिको हाम्रो एक पहिचान र दोस्रो कुरो हामीले जति पार्टीलाई हामीले मत लायौँ तर केही पनि गरेन, एउटा केही गर्नु सकेन र भोलि पनि जित्छ, भोलिको दिनहरूमा पनि जित्छ र केही गर्दैन। त्यही कारणले गर्दाखेरि हाम्रो डेकेन्द्र थेबे लिम्बूलाई यसपालि मुढामा भोट लाग्न विनम्र अनुरोध गर्छु। उहाँले गर्नुहुन्छ, त्यो काम गर्नुहुन्छ। यदि गरेन भने
चोर बुढा गरेर पक्रिनुपर्छ तपाईँले।
यदि गरेन भने त्यो काम हामीले भनेको कुरो, जनताले भनेको कुरो गरेन भने हामी भनेको चाहिँ डेकेन्द्र थेबेलाई पक्रेर लिएर चाहिँ यो चुलाचुलीको अथवा तपाईँहरूको प्राङ्गणमा होइन हामीले कारवाही गर्नको लागि तयार छौँ। म सहित
ल
साथ दिनु पर्यो तपाईँहरूले। म सहित डेकेन्द्र थेबेलाई चाहिँ मैले कारवाही गर्छु र मेरो मत भनेको, मेरो एक मत भनेको मुढामा। र तपाईँहरूको के छ जसरी पनि कमेन्ट गरिदिनु होला, एकदम खुलेआम।
कमेन्ट खुलेआम भन्नुभएको, खुलेआम भन्नुभएको।
यो चोरबुढा बोलेको
तर यसपालि त राजै अरे नि त, भोटर त राजै अरे नि त।
यसपालि म कस्तो छु भने म झुटो बोल्दिनँ कहिले पनि। र अहिलेसम्म मैले हजारौँभन्दा बेसी मैले दुःखी पीडितहरूलाई मैले सपोर्ट गरेर हेरेको मान्छे हो होइन।
एकदम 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 सही छ अहिले चाहिँ सही, तपाईँको धेरै देखेको छु।
मैले चाहिँ साँच्चै मैले भन्नै पर्दाखेरि मैले अहिलेसम्म कसै पनि दुःखी पीडितहरूलाई मैले झुटो बोलेको छुइनँ र म बोल्दिनँ पनि।
हो
मेरो मत भनेको डेकेन्द्र थेपेलाई मुढामा।
एकदम अमृत सर हुन्छ साँच्चै। म अहिले याद आयो होइन, उहाँले अमृत सरले जस्तो हरेक टिकटकमा उहाँ रातभरि उफ्रेर हुन्छ कि लडेर हुन्छ कि पानीमा डुबेर हुन्छ कि जेस त्यहाँदेखि आएको इन्कम भन्छ र त्यो पनि एउटा फुल हानेर होइन, त्यो चाहिँ अहिलेसम्म देखिरहेको छ। सामाजिक सञ्जाल त उहाँले बाँडेको देखेको भएको छ होइन। सामाजिक कार्य भनेको उहाँबाट सिक्नुपर्छ कि जस्तो लाग्यो। हामी त न्युज मात्रै बनाउने हो, उहाँले धेरैको आँसुहरू पुस्नु भएको छ होइन। र पनि मलाई आज चाहिँ के रहेछ भनेर उहाँको गाउँमा आउँदाखेरि उहाँसँग भेटेँ र उहाँको कमेन्ट पनि गरिदिनु होला। र तपाईँको विशेष टिकटक नाम के पो थियो? अमृत।
मेरो अमृत राई 101 चोरबुढा, अब चोरबुढा भनेर चिनिन्छ।
त चोर बुढा भनेर मात्रै चिन्दो रहेछ तपाईँलाई त।
तर मेरो जब प्रोफाइल पिक्चर चाहिँ साथीभाइकोमा गइसक्नु बित्तिकै होइन मलाई एकदमै चाहिँ रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूले। Thank you so much मेरो टिकटक फ्यामिली अनि मेरो फेसबुक फ्यामिलीलाई पनि thank you so much. अहिले चाहिँ मेरो फेसबुक साँच्चै भन्नुपर्दाखेरि लगभग माथि नै चढिसकेको छ एउटा भिडियोले गर्दाखेरि होइन। र मैले बारम्बार अहिले लाइभमा फेसबुक लाइभमा बस्दै गर्दाखेरि मैले भोट माग्दाखेरि मैले मुढालाई मात्रै भोट मागेको छु है। त्यही कारणले गर्दाखेरि प्लिज सबैजनाले होइन कमेन्ट पनि गर्नु होला, तपाईँहरूको भोट मुढामा जाओस् यसपालि होइन।
तर नि फेरि अझै पनि एउटा क्वेसन थोरै के अरे सोध्नु मन पऱ्यो कि तपाईँ त मलाई जहिले रिस उठाउने गर्नुहुन्छ क्या, मलाई रिस उठ्ने क्या, मलाई हेलो भन्नुहुन्छ अर्काको बुढी, ए तिम्रो बुढीसँग म कुदेँ भन्दाखेरि मलाई झङ्गै हुन्छ क्या, मलाई म आफैलाई फेरि मलाई मुटु खानुभयो यार।
हुन्छ। के हो?
त्यो चाहिँ म 3 चोटि रिफ्रेस गरेको छु फेरि तपाईँको भिडियो, अनि यो के रहेछ भन्छु, पुरा फेरि राम्री राम्री तरिने मात्रै हुन्छ फेरि त्यसको साथमा फेरि।
सो र आजको भिडियो पनि सामाजिक सञ्जालमा गइसकेको छ मेरो भिडियो, जुन एउटा चाहिँ कन्टेन्ट थियो मेरो, एउटा मुढाका बारेमा कन्टेन्ट थियो होइन, त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र सबैजनाले हेरिदिनु होला। र त्यो भिडियो चाहिँ मुढाको भिडियो छ, मुढामा भोट लाउनु पर्छ भनेर मुढामा लडेको थिएँ होइन, तर भोट चाहिँ भान्जीहरूले भोट चाहिँ केमा लाउने भन्दाखेरि चाहिँ यसमा हो भनेर चाहिँ मैले भनेको थिएँ होइन।
तपाईँ त मुढामा लड्नु भएको थियो त्यतिखेर त, तर बिचरा बच्चाहरूले गरेको छ नि त तपाईँलाई नि।
त्यो भिडियो पनि हेर्नु होला, एकदमै भिडियो चाहिँ लगभग मिलियनै क्रस हुन्छ होला होइन।
ल ल हस्, धन्यवाद अमृत सर, तपाईँको गाउँमा आयौँ।
Thank you so much, thank you.
के छ चिसो पानी तातो पानी के छ होइन?
म यस्तो नि त स्वतन्त्र पार्टी दिन सक्दिनँ हजुर।